प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भनाई, हामी जे गर्छौं आम नेपाली जनताकै हितमा गर्छौं, तपाईहरू ढुक्क हुनुहोस्। बालेनको जिकिर, ट्रेड युनियन खारेज, पार्टी विरुद्धको लडाईँ होइन। राष्ट्रपतिलाई प्रधानमन्त्री बालेनको पत्र, अध्यादेशको गम्भीरता बुझेर यथावत जारी गरिदिनुहोस्। राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। बालेन सरकारले सिफारिस गरेका 8वटै अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी। राष्ट्रपतिले अध्यादेश जारी गरे लगत्तै प्रधानमन्त्रीले बोलाए मन्त्री परिषद बैठक। संवैधानिक परिषदको बैठक बस्न गणपूरक संख्या 4, निर्णय 3 जनाले गर्न सक्ने। सार्वजनिक खरिद ऐन संशोधन अपुरो रहेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेको भनाई। सरकारलाई ठेकेदारहरूको 7 दिने अल्टिमेटम, मूल्य समायोजन र नीतिगत सुधार नगरे आयोजना ठप्प पार्ने। सरकारलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको खुल्ला पत्र, काम गर्न नसके मार्ग प्रशस्त गर्नुपर्छ। दशरथ रंगशालामा 3111 सुकुम्बासीले नाम टिपाए। कांग्रेस सभापति गगन थापा र कांग्रेस नेता डाक्टर शेखर कोइराला बीच 1 घण्टा छलफल। सदस्यता अद्यावधिकपछि पार्टीभित्र सूचना आदान प्रदान सहज हुने कांग्रेस महामन्त्री प्रदीप पौडेलको भनाई। बीपी राजमार्गको खुरकोट भकुण्डे बेसी सडकमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक। संसद अधिवेशनमा ढिलाइ, प्री बजेट छलफल यसपालि पनि कर्मकाण्डी हुने। समस्याग्रस्त सहकारीका बचतकर्तालाई जेठदेखि बचत फिर्ता गरिने। ट्रेड युनियनका नाममा गतिविधि गर्ने कर्मचारीमाथि सरकारको सूक्ष्म निगरानी, हुन सक्छ कारबाही। सिन्धुली हिरासत घटना, अस्पतालको रिपोर्ट कुर्दै प्रहरी, भिसेरा पनि परिछन्। सरकारले भन्यो इन्धनको मूल्य घटाउन सकिँदैन। मधेस सरकारलाई दिएको समर्थन फिर्तापछि जनमत पार्टीमा आन्तरिक विवाद, दुई मन्त्री पदमै। जनमत संसदीय दलका नेताले भने मधेस सरकारलाई समर्थन कायमै। जनमतले मधेस संसदीय दलको नेता यादवलाई हटायो, सिंहलाई जिम्मेवारी। भाषा संरक्षणमा राज्यको करोडौं लगानी, तर उपलब्धि देखिएन। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठको चिन्ता। अप्रत्याशित मूल्य वृद्धिले कन्स्ट्रक्सन होलिडे सिर्जना, सार्वजनिक खरिद ऐन संशोधन अपुरो। शेखर गोल्छा सीआईबी नियन्त्रणमै, अनुसन्धान जारी। स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ। रोसी खोलाको भेलमा फँसेका 89 जना यात्रुको सकुशल उद्धार। सुनको भाउ तोलामा 3800 रुपियाँले घट्यो, 4 दिनपछि सेयर बजारमा सुधार। अन्तर्राष्ट्रिय खबरमा कुवेतमा माध्यमिक तहका विद्यार्थीका लागि भौतिक पठन पाठन पुनः सुरु। नेदरल्यान्ड्समा दोस्रो विश्वयुद्ध यताका युद्धमा ज्यान गुमाउनेहरूको स्मरण। दक्षिण कोरियाकी पूर्व प्रथम महिला किमलाई सुनाइएको जेल सजाय विरुद्ध विशेष काउन्सिलको पुनरावेदन। र खेल खबरमा काबा महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, 8 टोलीले प्रतिस्पर्धा गर्ने। र रोहित र रिकेल्टनको शानदार ब्याटिङमा मुम्बईको जित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। हामी जे गर्छौं आम नेपाली जनताकै हितमा गर्छौं, तपाईहरू ढुक्क हुनुहोस्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत राजनीतिबाट पूर्ण रूपमा मुक्त गर्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले वर्षौंदेखि जरा गाडेर बसेको विद्यार्थी र कर्मचारी तन्त्रको पार्टीकरणले देशको प्रणालीलाई नै ध्वस्त पारेको उल्लेख गर्नुभएको छ। धेरै पत्रकार, नेता र आम जनताले भन्दै आएको गुनासोलाई सम्बोधन गर्दै सरकारले अध्यादेश मार्फत यी विकृतिहरू हटाउने निर्णय लिएको उहाँले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री शाहका अनुसार अब शिक्षालयमा दलको झण्डा र कर्मचारी तन्त्रमा दलको झोला बोक्ने कार्य पूर्णतः निषेध गरिएको छ। विगतमा विद्यार्थी र कर्मचारी संगठनहरू सम्बन्धित क्षेत्रको हितभन्दा बढी राजनीतिक दलका स्लिपर सेल बनेको प्रधानमन्त्री शाहको आरोप छ। योग्यताभन्दा पहुँच र क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइएका कारण जनताको विश्वास प्रणालीप्रति कमजोर भएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर नभई शिक्षाको गुणस्तर सुधार्न र कर्मचारीको सम्मान जोगाउनका लागि गरेको उहाँले दावी गर्नुभएको छ। चाहने हो भने आजकै दिनमा ठूला संगठन बनाउन सकिन्छ, तर अर्को दलगत संगठन थप्दैमा सुधार हुँदैन भन्ने कुरा विगतले देखाइसकेको छ, उहाँले आफ्नो पोस्टमा लेख्नु भएको छ। प्रधानमन्त्री शाहको यो निर्णयले कसैको अधिकार नखोस्ने बरु पेशागत स्वतन्त्रतालाई थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। अबका दिनमा नियुक्ति, सरुवा र बढुवाका आधार दलगत निकटता नभई विधि, क्षमता र दक्षता मात्र हुने उहाँको प्रतिबद्धता छ। विद्यार्थीले राजनीति सिक्दा नेताको भिडबाट नभई गुरुबाट सिक्नुपर्ने र कर्मचारीले नेताको सहारे नभई विधिको बाटो खोज्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। यो कुनै पार्टी विरुद्धको लडाईँ नभएर समग्र प्रणाली र भविष्य बचाउने प्रयास भएको प्रधानमन्त्रीको तर्क छ। देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउन शिक्षालय र कर्मचारी तन्त्रलाई संक्रमणमुक्त बनाउनै पर्ने बाध्यात्मक अवस्था आएको उहाँले बताउनु भएको छ। परिवर्तन भाषणले नभई निर्णयले आउने जिकिर गर्दै प्रधानमन्त्री शाहले जनचाहना बमोजिम नै अध्यादेश मार्फत कठोर कदम चालिएको स्पष्ट पार्नु भएको छ। हामी जे गर्छौं आम नेपाली जनताकै हितमा गर्छौं, तपाईहरू ढुक्क हुनुहोस् भन्दै उहाँले यो ऐतिहासिक परिवर्तनका लागि सबै आम नागरिकको साथ र विश्वासको अपेक्षा गर्नुभएको छ। प्रधानमन्त्री बालेनले भन्नुभयो, यो कुनै पार्टी विरुद्धको लडाईँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो। प्रधानमन्त्रीले लेख्नु भएको छ, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने यो प्रयास हो। प्रधानमन्त्रीले विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो भन्दै आएको पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताको साथ र सहयोगको अपेक्षा पनि गर्नुभएको छ। तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, उहाँले भन्नुभएको छ। किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषद सम्बन्धी अध्यादेश विगतमा संसदले पारित गरेको विधेयकभन्दा फरक खालको आएको तर्क गर्दै यथावत रूपमा जारी गर्न पत्र पठाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार अध्यादेश जारी गर्नुभएको छ। उहाँले संविधानमा संवैधानिक परिषदको निर्णय गर्दा बहुमतीय प्रणालीको कल्पना गरिएको तर अध्यादेश त्यो मर्मभन्दा फरक तरिकाले आएको तर्क राष्ट्रपतिको थियो। उहाँले सरकारलाई अध्यादेश फिर्ता गर्दा विगतमा संसदले पारित गरेका विधेयक पनि फिर्ता गरिएको स्मरण गराउनु भएको थियो। तर राष्ट्रपतिले पठाएको स्मरण पत्र समेतलाई सन्दर्भमा राख्दै प्रधानमन्त्री शाहले राष्ट्रपतिलाई कन्भिन्स गर्न खोज्नु भएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीले राष्ट्रपतिलाई पठाएको पत्रमा छ, सम्माननीय राष्ट्रपतिज्यूबाट सो विधेयक फिर्ता गर्दाको बखतको प्राप्त सन्देशलाई समेत जानकारीमा लिएर सम्माननीय राष्ट्रपतिज्यूले इङ्गित गर्नुभएको तत्काल बहाल भन्ने शब्द हटाई पूर्ण सदस्य बहाल हुँदा मात्र बैठक बस्न सक्ने अवस्था प्रस्तुत अध्यादेशमा राखिएको छ। गणपूरक संख्यामा कम्तीमा 4 जना राखी गणपूरकको व्यवस्था गरिएको छ। राष्ट्रपतिले 6 सदस्य संवैधानिक परिषदमा 3 जनाले निर्णय गर्ने र संवैधानिक परिषदका सदस्यहरू खाली पनि हुन सक्ने परिकल्पना गर्न नसकिने तर्क यसअघि गर्नुभएको थियो, जुन कुरालाई प्रधानमन्त्रीले स्पष्ट पारेर अहिलेको अध्यादेश फरक ढंगले आएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले 6 जना सदस्य पदमा बहाल भएकै अवस्थामा मात्र बैठक बस्न सक्ने व्यवस्था गरिएको उल्लेख गर्नुभएको छ। 6 जना मध्ये कुनै सदस्य खाली रहने अवस्थाको यो अध्यादेशले कल्पना नगरेको प्रधानमन्त्रीको तर्क छ। प्रधानमन्त्रीले पदमा बहाल रहेको तर बहाल भएको अवस्थामा पनि बैठकमा उपस्थित नभएको अवस्थामा चाहिँ बैठक बस्नका लागि गणपूरक संख्याको कति हुने भन्ने निर्धारण गरिएको उल्लेख गर्नुभएको छ। 6 सदस्य बहाल रहेको अवस्थामा अब 4 जना उपस्थित भए गणपूरक मानिने र उपस्थितिको बहुमत 3 जनाले निर्णय गर्न सक्ने अवस्था अहिलेको अध्यादेशमा छ। संवैधानिक परिषदको सदस्य संख्या 6 जना अर्थात् जोड संख्या भएकाले कुनै पनि निर्णय उप बराबरी भएको अवस्थामा कसको निर्णय मान्ने अवस्था आउने भएकाले 3-3 को संख्यामा भएको खण्डमा परिषदको अध्यक्ष सहमत भएको पक्षमा बहुमत भएको मानी निर्णय गर्नुपर्ने अवस्था गर्नु आवश्यक रहेको प्रधानमन्त्रीको तर्क छ। परिषदको बैठकमा सर्वसम्मत हुन नसके बहुमतबाट निर्णय गर्न उचित हुने हुँदा सो कानुनी व्यवस्था गरिएको प्रधानमन्त्रीको तर्क छ। अध्यादेशमा उल्लेखित विषयवस्तुको गम्भीरता समेतका आधारमा पुनर्विचार गर्दा समेत यथावत रूपमा नै जारी हुनुपर्ने देखिएको भन्दै प्रधानमन्त्रीले फिर्ता गर्नुभएको थियो। उहाँले मन्त्री परिषदको निर्णयअनुसार यथावत रूपमै जारी गर्न भन्नुभएको थियो। बालेन शाह नेतृत्वको सरकारले सिफारिस गरेका 8वटै अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले मंगलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश समेत जारी गर्नुभएको हो। यसअघि राष्ट्रपति पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 पुनर्विचारका लागि फिर्ता पठाएकोमा सोमबार बसेको मन्त्री परिषद बैठकले सोही अध्यादेशलाई हुबहु पठाएपछि अन्ततः राष्ट्रपतिले मंगलबार भनी जारी गर्नुभएको हो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै वैशाख 20 गते राष्ट्रपतिले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको थियो। यस्तै वैशाख 19 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपतिले जारी गर्नुभएको थियो। यस्तै वैशाख 18 गते राष्ट्रपतिले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश तथा वैशाख 17 गते सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश जारी गर्नुभएको थियो। यस्तै वैशाख 17 गते नै राष्ट्रपतिले सहकारी पहिलो संशोधन अध्यादेश पनि जारी गर्नुभएको थियो। मन्त्री परिषदको 14 गते बसेको बैठकले अध्यादेशहरू सिफारिस गरेको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। उहाँले मंगलबार दिउँसो 3 बजेका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाउनु भएको थियो। सरकारले सिफारिस गरेका 8वटै अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभए लगत्तै प्रधानमन्त्रीले बैठक डाक्नु भएको हो। मन्त्री परिषदको बैठक सोमबार पनि बसेको थियो। आजको बैठकले संसद अधिवेशन आह्वान गर्न सिफारिस गर्न सक्ने जनाइएको छ। 6 सदस्यीय संवैधानिक परिषदको बैठक बस्नका लागि गणपूरक संख्या 4 राखिएको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत यस्तो व्यवस्था गरेको हो। मंगलबार जारी अध्यादेश अनुसार 6 सदस्यीय संवैधानिक परिषदको बैठक बस्नका लागि 4 जना उपस्थित हुनुपर्छ। अध्यादेशको दफा 6 को उपदफा 4 मा संवैधानिक परिषदको बैठकमा अध्यक्ष र कम्तीमा 3 जना सदस्यहरू गरी कम्तीमा 4 जना उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या मानिने व्यवस्था छ। संवैधानिक परिषदमा रहने 6 जना सदस्यमध्ये 4 जनाको उपस्थितिले कुल सदस्यको बहुमत भई गणपूरक संख्या पूरा हुने भनिएको छ। संवैधानिक परिषदका अध्यक्ष र कम्तीमा 3 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय परिषदको निर्णय मानिने व्यवस्था अध्यादेशको दफा 6 को उपदफा 5 को स्पष्टीकरणको खण्ड ग मा भनिएको छ। अध्यक्ष र 5 जना सदस्य गरी परिषदको पूर्ण 6 जना उपस्थित हुँदा यो संख्या बिजोर नभई जोर भएकोले कुनै प्रस्ताव उप निर्णय गर्दा मत बराबर अर्थात् 3-3 को संख्या भएको खण्डमा परिषदको अध्यक्ष सहमत भएको पक्षमा बहुमत भएको मानेर निर्णय गर्ने व्यवस्था अध्यादेशमा छ। गणपूरक संख्याको आधारमा संवैधानिक परिषदको बैठक बसेको बैठकमा समेत सर्वसम्मत हुन नसके बहुमतबाट निर्णय गर्न सक्ने व्यवस्था छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्यीय संवैधानिक परिषद सर्वोच्च संवैधानिक निकाय हो। परिषदको सदस्यहरूमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र प्रमुख प्रतिपक्ष दलको नेता रहन्छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐन 2063 संशोधनका लागि ल्याइएको अध्यादेशमा आंशिक रूपमा मात्रै निर्माण मैत्री भएको बताउनु भएको छ। उहाँका अनुसार लो बिडिङ समस्या केही हदसम्म सम्बोधन भए पनि अझै पूर्ण समाधान भएको छैन। यद्यपि मूल्य समायोजन, मासिक भुक्तानी, जमानत व्यवस्थापन, अन्तर्राष्ट्रिय ठेक्कामा डोमेस्टिक प्रिफरेन्स लगायत केही प्रावधान सकारात्मक छ। उहाँले निर्माण व्यवसायीसहित निजी क्षेत्रका उद्यमीमाथि भइरहेको धरपकड र थुनछेकप्रति महासंघले गम्भीर आपत्ति समेत जनाउनुभयो। यस्तो गतिविधिले लगानीको वातावरण बिग्रने, रोजगारी, आपूर्ति प्रणाली र बैंकिङ क्षेत्रमा नकारात्मक असर पर्ने चेतावनी उहाँले दिनुभयो। हामीले ठेक्का हाल्नै भएन, अब आज ठेक्का हाल्नलाई हामीलाई धेरै डर हुने भयो, किनकि कसैले आफ्नो ठेक्का चलाइदिएर ठेक्का पारिदियो भने त आफू जेल जानुपर्ने भयो। यो स्थितिलाई चाहिँ नियन्त्रण होस् भनेर हामीले पटक पटक भन्दै आएका छौँ। मैले हालेको बोलपत्रै फरक आयो भनेर पनि भन्दाखेरि पनि कुनै कारबाही नभएपछि हामीले भन्न छोडेको हो, तपाईँले यसरी बुझ्नु पर्यो, उहाँले भन्नुभयो। उहाँले एजेपी प्रणालीको विषयमा केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरी कानून सम्मत रहेको प्रतिवेदन दिएको विषयलाई पुनः उठाएर व्यवसायी पक्राउ गरिएको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले निर्माण क्षेत्रमा अप्रत्याशित रूपमा 20 लाखलाई रोजगारी दिएकाले यो क्षेत्रका समस्याप्रति राज्य गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण उद्योग गम्भीर संकटमा पुगेको भन्दै तत्काल नीतिगत हस्तक्षेप नगरी देशभरका आयोजना ठप्प पार्ने चेतावनी दिएको छ। 32,000 भन्दा बढी निर्माण व्यवसायी आबद्ध रहेको यस छाता संगठनले हालको आर्थिक अवस्था, विशेष गरी पुँजीगत खर्च न्यून हुँदा पूर्वाधार क्षेत्रमा गम्भीर असर परेको जनाएको छ। चालु आर्थिक वर्ष 2082-83 मा विनियोजित पुँजीगत बजेटमध्ये हालसम्म करिब 27% मात्रै खर्च भएको महासंघको दावी छ। मध्यपूर्वमा जारी युद्धका कारण डिजेल, मटितेल लगायत इन्धनको मूल्यमा अत्याधिक वृद्धि भएको र त्यसको प्रत्यक्ष असर निर्माण क्षेत्रमा परेको महासंघका पदाधिकारीहरूले बताएका छन्। युद्ध अघि प्रति लिटर 139 रुपियाँ रहेको डिजेल हाल 225 रुपियाँ पुगेको छ भने बिटुमिन अर्थात् सडक कालोपत्रे गर्न प्रयोग हुने मूल्य पनि दोब्बरभन्दा बढी वृद्धि भएको छ। सिमेन्ट, डन्डी लगायत निर्माण सामग्रीको मूल्य वृद्धि र अभावले अधिकांश आयोजना प्रभावित भएका छन्। मूल्य समायोजनको व्यवस्था प्रभावकारी नभएको र नेपाल राष्ट्र बैंकको सूचकाङ्कले वास्तविक बजार मूल्य नसमेट्दा व्यवसायी थप मारमा परेको महासंघको गुनासो छ। महासंघका अनुसार हाल राष्ट्रिय गौरवका आयोजनासहित अधिकांश साना ठूला परियोजनाहरू लगभग ठप्प अवस्थामा पुगेका छन्। अहिलेको परिस्थितिमा निर्माण आयोजनाहरू पूर्व निर्धारित समयमा नै सम्पन्न हुने कुनै सम्भावना नरहेकाले बैंक ग्यारेन्टी, बीमा तथा थप क्षतिपूर्तिसहित सबै आयोजनाहरूको म्याद थप र बजेट व्यवस्थापनका लागि सरकार समक्ष अनुरोध गरिएको महासंघका अध्यक्ष निकोलस पाण्डेले बताउनुभयो। सरकारले ल्याएको सार्वजनिक खरिद ऐन 2063 संशोधन अध्यादेश आंशिक रूपमा मात्र उद्योग मैत्री भएको महासंघको निष्कर्ष छ। लो बिडिङ जस्ता समस्या केही हदसम्म सम्बोधन भए पनि मूल्य समायोजन, भुक्तानी र अन्य संरचनात्मक समस्याहरू अझै बाँकी रहेको जनाइएको छ। निर्माण व्यवसायी सहित निजी क्षेत्रका उद्यमीहरूमाथि भइरहेको धरपकडले लगानी वातावरण बिग्रिएको महासंघले जनाएको छ। यस्तो अवस्थाले रोजगारी, आपूर्ति श्रृङ्खला र बैंकिङ प्रणालीमै असर पर्ने चेतावनी दिएको छ। यदि एक हप्ताभित्र मूल्य समायोजन सम्बन्धी ठोस निर्णय नभई देशभरका निर्माण कार्य स्वतः बन्द हुनेछन्। साथै त्यसबाट उत्पन्न हुने सम्पूर्ण परिणामको जिम्मेवारी सरकारकै हुने बताइएको छ। महासंघले आफ्ना मागहरू सम्बोधन नभई चाँडै आन्दोलनका कार्यक्रम घोषणा गर्ने पनि चेतावनी दिएको छ। महासंघले मूल्य समायोजनको मार्ग निर्देशिका वा परिपत्र तत्काल जारी गर्न र सबै अवधिका ठेक्काको हकमा मूल्य समायोजनको व्यवस्था गरी निर्माण व्यवसायीहरूलाई तत्काल राहत दिन माग गरेको छ। प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै एक खुल्ला पत्र लेख्नु भएको छ। संसद छलेर चल्ने सरकार ज्यू भन्दै सम्बोधन गरिएको उक्त पत्रमा साम्पाङले सीमा सुरक्षा, सुकुम्बासी समस्या र देशको अर्थतन्त्रका विषयमा गम्भीर प्रश्नहरू उठाउनु भएको छ। नेपालको लिपुलेक हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो बनाइरहँदा सरकार किन मौन बसेको भन्दै उहाँले प्रश्न गर्नुभएको छ। केवल कूटनीतिक नोट पठाएर झारा टार्ने काम भएको भन्दै उहाँले नेपाल, भारत, चीन र संयुक्त राष्ट्र संघलाई राखेर चतुर्पक्षीय वार्ता गरी सीमा जोगाउन माग गर्नुभयो। सेनालाई मन्त्रीहरूको व्यक्तिगत पाले बनाइएको वा ढोका खोल्ने काममा लगाइएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। सिमानामा सेना नभएकै कारण सीमा मिचिएको भन्दै सेनालाई सीमा रक्षाका लागि सिमानामै खटाउनु पर्ने उहाँको तर्क छ। गरिबको बास भत्काउन डोजर प्रयोग गरिरहेको सरकारलाई साम्पाङले सुझाव दिँदै भन्नुभएको छ, सुकुम्बासी बस्तीमा व्यस्त डोजरहरू रोसी खोला लगायतका ठाउँमा बाढीले भत्काएको बाटो खोल्न र विपद व्यवस्थापनमा पठाउनु पर्दैन। विदेशी ऋण लिएर देश डुबाउने कार्य तुरन्त रोक्न उहाँले माग गर्नुभएको छ। राज्यलाई सन्तुलनमा राखेर सञ्चालन गर्न नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, पत्रमा लेखिएको छ। बजेट निर्माण गर्दा सबै क्षेत्रका जनताका समस्यालाई समेट्नुपर्ने र सरकारले के गर्दैछ भन्ने कुरा पत्रकार सम्मेलन मार्फत जनतालाई जानकारी गराउनुपर्ने साम्पाङको माग छ। काठमाडौँका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाइएपछि प्रभावित परिवारहरूको विवरण संकलन कार्य तीव्र पारिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा नाम दर्ता गराउने परिवारको संख्या हालसम्म 3111 पुगेको छ। बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले वैशाख 12 गतेदेखि संयुक्त रूपमा रंगशालामा बसेर प्रभावित परिवारहरूको तथ्याङ्क संकलन गरिरहनु भएको छ। तथ्याङ्क संकलन गरिरहेका छन्। रंगशालाको पश्चिमतर्फ छुट्टा छुट्टै डेस्क स्थापना गरी परिवारहरूलाई फारम भर्न लगाउने तथा आवश्यक विवरण संकलन गर्ने काम भइरहेको छ। प्रभावित नागरिकहरूको आधारभूत आवश्यकता सम्बोधन गर्न विभिन्न सहायक सेवाहरू पनि सञ्चालनमा ल्याइएको छ। रंगशालाभित्र स्वास्थ्य परीक्षण, खानपानको व्यवस्था तथा राष्ट्रिय परिचय पत्र बनाउने सेवा उपलब्ध गराइएको छ। यी सबै व्यवस्थापन तथा समन्वयको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले सम्हालिरहेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापा र नेता डाक्टर शेखर कोइरालाबीच छलफल भएको छ। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतबाट निरूपण भएपछि पहिलो पटक दुई नेताबीच भेटवार्ता भएको हो। उनीहरूबीच विशाल नगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा एक घण्टा छलफल भएको बताइएको छ। कोइरालाको सचिवालयले भेटवार्ताको पुष्टि गरे पनि छलफलको विषय खुलेको छैन। सभापति थापाले मंगलबार नै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग छलफल गर्ने तय भएको छ। कांग्रेसका एक पदाधिकारीका अनुसार सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले नेता खड्कासँग छलफल गर्नुहुनेछ। यसअघि सभापति थापाले 6 वैशाखमा निवर्तमान सभापति खड्कासँग भेटवार्ता गर्नुभएको थियो। 4 वैशाखमा सर्वोच्च अदालतले पार्टीको आधिकारिकता दावी गर्दै खड्काले दायर गरेको रिट खारेज गरेको थियो। नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिकका लागि अपनाइएको डिजिटल प्रणालीले पार्टी र सदस्यहरूबीच सूचना आदान प्रदानलाई सहज रूपमा व्यवस्थापन गर्ने बताएको छ। कांग्रेसले फेसबुकमा भिडियो सामग्री पोस्ट गरेर डिजिटल प्रणालीले सक्रिय सदस्यहरूलाई सामाजिक अभियानसँगै सामाजिक सञ्जालमा पार्टीको पक्षमा पैरवी गर्न अत्यन्तै सहज हुने बताएको छ। पार्टीको सूचना सदस्यलाई र सदस्यको सूचना पार्टीलाई एक आपसमा पुर्याउन प्रणालीले सहज रूपमा व्यवस्थापन गर्नेछ। भिडियो मार्फत महामन्त्री प्रदीप पौडेलले भन्नुभएको छ, सक्रिय सदस्यहरूलाई सामाजिक अभियानमा जोड्न होस् वा सामाजिक सञ्जालमा पार्टीको पक्षमा पैरवी गर्न अत्यन्तै सहज हुनेछ। सदस्यता अद्यावधिक प्रक्रिया एकपटक गरेपछि बारम्बार गरिराख्नु नपर्ने भन्दै उहाँले एकपटकका लागि मेहनत गरिदिन सबैलाई अनुरोध पनि गर्नुभएको छ। यसका लागि आफ्नो ओडामा गएर ओडाका साथीहरूलाई समेत उत्साह थप्ने गरी आफ्नो सदस्यता अद्यावधिक गरिदिनु हुन विशेष अनुरोध गर्दछु, महामन्त्री पौडेलले भन्नुभएको छ। कांग्रेसले कारणवश ओडामा जान नसक्ने अवस्था भएमा ओडा सभापति मार्फत अनलाइनबाटै क्रियाशील सदस्यता अद्यावधिक गर्न सकिने पनि बताएको छ। यदि कुनै कारणवश ओडामा जान नसक्ने अवस्था भएमा ओडा सभापति मार्फत अनलाइनबाटै तपाईले अद्यावधिक गर्न सक्नुहुनेछ, महामन्त्री पौडेलले भन्नुभयो। डिजिटल प्रणालीले पार्टीका सबै तह र संरचनाहरूलाई एक आपसमा सजिलो गरी जोड्ने, पार्टी विचार आदान प्रदान गर्न, पार्टीका निर्णयहरू सबै सदस्यहरूसम्म पुर्याउन, सदस्यहरूको सक्रियताबाट आम नागरिकमा पार्टीको धारणा, योजना र कार्यक्रमहरू पुर्याउन अत्यन्तै मद्दत गर्ने कांग्रेसले जनाएको छ। कांग्रेसले ओडा सभापतिहरूले डिजिटल प्रणालीमा आफ्नो एकाउन्ट बनाएर ओडाभित्रका सम्पूर्ण क्रियाशील सदस्यहरूको विवरण अद्यावधिक गर्न सक्ने व्यवस्था मिलाएको छ। अभियान ओडाहरूमा उत्साहजनक ढंगले भइरहेको छ। हामीलाई यस अभियानमा सबै तहका साथीहरू सक्रिय रूपमा लागिरहनु भएको छ, पौडेलले भन्नुभएको छ। अभियान सम्पन्न भइसकेपछि सबै क्रियाशील सदस्यहरूको अभिलेख आगोले नजल्ने गरी र पानीले नभिज्ने गरी डिजिटल प्रणालीमा व्यवस्थित रूपमा रहनेछ।
बीपी राजमार्ग अन्तर्गतको खुरकोट भकुण्डे बेसी सडकखण्ड साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले काभ्रेले मंगलबार सूचना जारी गर्दै उक्त समयमा सवारी आवागमन पूर्ण रूपमा रोक लगाइएको जनाएको छ। उक्त अवधि पश्चात पनि वर्षा रोसी खोलामा आउन सक्ने बाढी र मौसमको अवस्था मध्यनजर गरी आवश्यकताका आधारमा सडक आवागमनमा जुनसुकै बेला अल्पकालीन अवधिका लागि रोक लगाउन सकिने प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बीपी राजमार्गको कटुन्जे बेसी काभ्रे नेपालथोक सिन्धुली सडक खण्डमा यात्रा गर्नु पूर्व सडक अवस्था बुझेर मात्र यात्रा गर्न प्रशासनले अनुरोध गरेको छ। सोमबार राति रोसी खोलामा 81 बाढी आउँदा बीच खोलामा माइक्रोबसमा सवार 89 जना यात्रुहरू फँसेका थिए। ती सवारी साधन र यात्रुहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सकुशल उद्धार गरेको थियो। सरकार आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारीमा जुटेको छ, तर सरकारले कस्तो बजेट ल्याउँदैछ, कस्तो नीति तथा कार्यक्रम बनाउँदैछ भनेर संसदमा छलफल हुन पाएको छैन। संविधानतः जेठ 15 गते बजेट ल्याउनुपर्छ। संविधानको धारा 119 को उपधारा 3 मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ, नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा पेश गर्नेछ। बजेटभन्दा अगाडि सरकारले नीति तथा कार्यक्रम ल्याउँछ। नीति तथा कार्यक्रमभन्दा पनि अगाडि संसदमा प्री बजेट छलफल गर्ने संसदीय अभ्यास र कानुनी व्यवस्था छ। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार संसदमा बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगावै संसदमा अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी छलफलका लागि प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्रचलित ऐन अनुसार अहिले 15 दिन अगावै संसदमा प्रस्ताव प्रस्तुत गर्ने र संसदले 7 दिन अगावै सुझाव पठाउनुपर्छ, सहसचिव गिरीले भन्नुभयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा यस्तो व्यवस्था छ। कानुनी बाध्यताका कारण अन्तिममा अर्थमन्त्रीले संसदमा प्री बजेट छलफलको प्रस्ताव गर्ने र हतार हतार छलफल गरेर संसद सचिवालयले सुझाव पठाउने प्रवृत्ति छ। यस्तो प्रवृत्तिले परिणाम दिएन भनेर तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2080 साल फागुनमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा संशोधन गर्दै संसदमा प्री बजेट छलफल प्रस्ताव संसदमा फागुनमै प्रस्तुत गर्नुपर्ने प्रावधान ल्याउनु भएको थियो। अध्यादेशबाट गरिएको यो व्यवस्था त्यसपछि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याएर पुरानै अवस्थामा फर्काएको थियो। प्रचलित ऐन अनुसार यस वर्ष पनि संसदमा अर्थमन्त्रीले बजेट पेश गर्नुभन्दा 15 दिन अगाडि नै प्री बजेट छलफल प्रस्ताव ल्याउनेछन्, तर समय नजिकिँदो छ। वैशाखको अन्तिम साता प्री बजेट छलफल प्रस्ताव ल्याउने र जेठको पहिलो साता छलफल गरेर सुझाव पठाउने तयारी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यसो गर्दा सांसदले दिएका सुझाव नीति तथा कार्यक्रममा समेटिन नसक्ने चिन्ता विपक्षी दलहरूले व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक पदमा युवराज दुलालका अनुसार प्री बजेट छलफल भनेको बजेटका प्राथमिकता र सिद्धान्तहरूबारे सरकारले जानकारी दिने हो, त्यसउपर संसदमा छलफल हुने हो। प्री बजेट छलफलमा सांसदहरूले सरकारलाई देशको आवश्यकता अनुसार कस्तो नीति, योजना र बजेट ल्याउने भनेर सुझाव दिनुहुन्छ। त्यस आधारमा सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउने हो। यसका निम्ति संसदमा जति छलफल हुन सक्यो सरकारले त्यति सांसदका सुझाव प्राप्त गर्न सक्दछन्। छोटो समय मात्रै छलफल हुँदा परिणाममुखी नहुन सक्दछ। प्री बजेट छलफल कर्मकाण्डी हुँदा वा नगर्दा सांसदका सुझाव सुन्ने बाटो कमजोर हुन्छ। यो लोकतन्त्र विरोधी प्रवृत्ति हो, जनताको धारणा नसुन्ने प्रवृत्ति पनि हो, दुलाल भन्नुहुन्छ। प्री बजेट छलफलका लागि समय नदिनु वा कर्मकाण्डी जस्तो मात्रै गर्नु भनेको सरकारले आफ्नो घेराबाट नीति तथा कार्यक्रम र बजेट ल्याएर बहुमतको बलमा पास गरेर पठाउने प्रवृत्ति हो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राई पुराना दलहरूले राम्रो गरेनन् भनेर रासोपा उदाएको स्मरण गर्नुहुन्छ। विगतमा जे जस्ता कमजोरी भए त्यसलाई सुधार्ने बाचा गरेर आएको पार्टीको सरकारले पनि पुरानै प्रवृत्तिलाई पछ्यायो भने नागरिकमा निराशा बढ्न सक्ने उहाँको चिन्ता छ। उहाँ भन्नुहुन्छ, नयाँ हौं, पुरानाले काम गरेन भनेर आए, तर ढङ्ग पुर्याएर काम गर्न खोजेको देखिँदैन। प्री बजेट छलफलका लागि पर्याप्त समय नहुँदा रासोपाकै सांसदहरूले समेत सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा अपनत्व कम लिन सक्ने वातावरण बन्ने उहाँको सुझाव छ। सरकारले तत्काल संसद अधिवेशन बोलाउनु पर्नेमा बोलाएर पनि स्थगित गरेको भन्दै उहाँले सरकारको काम गराइले संसदको छलफल केवल कर्म पूरा गर्नका लागि मात्रै हुने बुझाइमा रहेको बताउनुभयो। सदन डाके नबसी अधिवेशन नै स्थगित गरे। यस्तो भएको नेपालको इतिहासमा यो पहिलो घटना हो, उहाँ भन्नुहुन्छ। अनि विगतमा रासोपाले संसदमा पर्याप्त छलफलको माग गरेको आफै ठूलो दल हुँदा कति पूरा गर्दैछ त? नेकपा एमालेका सांसद गुरुप्रसाद बराल सरकारलाई तत्काल संघीय संसदको अधिवेशन बोलाउन माग गर्नुहुन्छ। संसद अधिवेशन तत्कालै बोलाउनुपर्छ भन्ने हाम्रो अडान छ। त्यसपछि सरकारले प्री बजेट छलफल प्रस्ताव ल्याओस्, नीति तथा कार्यक्रम ल्याओस्, त्यसमा छलफल हुनुपर्छ। तर सरकार संसद छलेर हिँड्न खोजिरहेको उसको व्यवहारले देखाएको बरालको टिप्पणी छ। सरकार अध्यादेशको डोको बोकेर हिँडेको छ, विधिको शासन छाडेर हिँडिरहेको छ। यस्तोमा कसरी संसदमा हुने छलफल जीवन्त र प्रभावकारी होलान् विश्वास गर्न सकिन्न। बजेटका हकमा र अन्य विषयका हकमा पनि केवल संसद कर्मकाण्ड पूरा गर्ने थलो हुने खतरा देख्दैछु।
समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता जेठको पहिलो साताबाट सुरु हुने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले मंगलबार एक कार्यक्रम गरी आफ्ना कार्ययोजना सार्वजनिक गरेको हो। जसअनुसार जेठको पहिलो साताबाट माग दावीकर्ता बचतकर्ताको बचत फिर्ता गर्ने कार्य आरम्भ हुने उल्लेख छ। त्यस्तै माग दावी छुट भएका बचतकर्तालाई माग दावी गर्नका लागि आगामी साउनको पहिलो साता समय खुल्ला गरिने समितिले जनाएको छ। कर्जा असुलीका लागि समितिले कानून बमोजिम अब कठोर नीति अवलम्बन गर्ने जनाएको छ। त्यस्तै किस्ताबन्दीका साथ कर्जा भुक्तानी गर्न लिखित प्रतिबद्धता व्यक्त गर्दै निश्चित कर्जा रकम दाखिला गर्ने ऋणीलाई यथोचित समय उपलब्ध गराउने, नतिर्ने ऋणीको तीन पुस्ते नामावली प्रकाशनको कार्य र परिवारका सदस्य समेतको नाम कालो सूचीमा समावेश गर्ने समितिले चेतावनी दिएको छ। हाल समस्याग्रस्त सहकारीको करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्न बाँकी रहेको समितिले स्पष्ट पारेको छ। सरकारले अध्यादेश मार्फत निजामती कर्मचारीहरूका ट्रेड युनियनहरू खारेज गरे पनि संगठनहरूले संगठित गतिविधि जारी राखेका छन्। उनीहरूका यस्ता गतिविधिप्रति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नोटिसमा लिएको छ। सरकारको सिफारिसमा केही ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेसँगै कर्मचारीको ट्रेड युनियनको व्यवस्था गत आइतबारदेखि खारेज भएको छ। कर्मचारी ऐनमा कुनै पनि प्रकृतिको कर्मचारी संगठन नरहने गरी व्यवस्था भइसकेपछि पनि दलीय कर्मचारी संगठनहरूले सोमबार वक्तव्य निकालेका थिए। सरकारी कर्मचारीले संगठनको हैसियतमा वक्तव्य जारी गरेपछि मन्त्रालयले चासो राखेको छ। निजामती ऐन 2049 मन्त्रालयले जान्ने हो। त्यो ऐनमा कर्मचारीको ट्रेड युनियन नहुने अध्यादेश मार्फत व्यवस्था गरिसकिएको छ। मन्त्रालयका एक अधिकारीले भने कर्मचारीले नागरिकलाई दिने सेवा प्रवाहमा ध्यान दिने हो, दलीय राजनीति गर्ने होइन। उहाँहरूले फेरि पनि यस्तै क्रियाकलाप गरेको अवस्थामा मन्त्रालयले आवश्यक कदम चाल्नेछ। अध्यादेशले सबै प्रकृतिका कर्मचारी संगठन खारेज गरेको हुँदा फेरि पनि कर्मचारीको नाममा विज्ञप्ति जारी गरेको अवस्थामा स्पष्टीकरण सोधिने, सचेत बनाउने लगायतमा मन्त्रालयको ध्यान गएको स्रोतले जानकारी गराएको छ। नेपाल निजामती कर्मचारी संगठनको अध्यक्ष भवानी न्यौपाने दाहाल, नेपाल राष्ट्रिय निजामती संगठनको अध्यक्ष अम्बादत्त भट्ट, एकीकृत सरकारी कर्मचारी संगठनको अध्यक्ष एम बहादुर खत्री, नेपाल मधेसी निजामती कर्मचारी मञ्चका कार्यभाग अध्यक्ष विजय कुमार यादव र स्वतन्त्र राष्ट्रसेवक कर्मचारी संगठनको अध्यक्ष सीता गुरुङले संयुक्त विज्ञप्ति निकालेर ट्रेड युनियन व्यवस्था कायम राख्न माग गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार बिहानै वक्तव्य जारी गर्दै ट्रेड युनियन खारेज पार्टी विरुद्धको लडाईँ नभएको उल्लेख गर्नुभएको थियो। उहाँले विद्यार्थी संगठन र कर्मचारी ट्रेड युनियन खारेजको विरोध भइरहेका बेला उहाँले सरकारको निर्णय प्रणाली बचाउने प्रयास भएको बताउनु भएको थियो। इलाका प्रहरी कार्यालय खुरकोट सिन्धुलीको हिरासतमा शंकास्पद अवस्थामा मृत फेला परेका श्रीकृष्ण विक घटना प्रकरणको छानबिन सकिन अझै समय लाग्ने भएको छ। 7 वैशाखको साँझ हिरासतको शौचालयमा झुन्डिएको अवस्थामा भेटिएका विकलाई उद्धार गरेर सिन्धुली अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले बताएको छ। विकको मृत्यु शंकास्पद रहेको भन्दै छानबिनको माग उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, खिमा विश्वकर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद गणेश विक लगायत जिल्ला प्रशासन कार्यालय सिन्धुली पुगेर धरना दिँदै छानबिनको माग गरेका थिए। काठमाडौँको माइती घरमा पनि दलित अधिकार कर्मी लगायतले विकको मृत्यु प्रकरणमा छानबिन हुनुपर्ने माग राखेका छन्। त्यसपछि विकको शव पोस्टमार्टमका लागि भन्दै महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको थियो। अहिलेसम्म अस्पतालले पोस्टमार्टम रिपोर्ट नपठाएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख तथा एसपी लालदोज सुवेदीले बताउनुभयो। हामी पोस्टमार्टम रिपोर्टको पर्खाइमा छौँ, अहिलेसम्म रिपोर्ट प्राप्त भएको छैन, एसपी सुवेदीले भन्नुभयो। विकको भिसेरा परीक्षणदेखि होल बडीको पोस्टमार्टम गर्ने काम भएकाले रिपोर्ट आउन समय लागेको अस्पताल स्रोतले बताएको छ। विक मृत्यु प्रकरण राष्ट्रिय मुद्दा नै बनिसकेको छ। भिसेरा परीक्षणदेखि होल बडीको पोस्टमार्टम गर्ने काम भएकाले रिपोर्ट आउन समय लागेको हो, अस्पताल स्रोतले भन्यो। भिसेरामा विष सेवन गरे नगरेको विषय हेर्ने गरिन्छ। अहिलेसम्म यसको रिपोर्ट नआएकाले विक मृत्यु प्रकरण अझै यकिन खुल्न सकेको छैन। विक मृत्यु प्रकरणमा प्रहरीको भूमिकामाथि शङ्का उत्पन्न भएपछि प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 11 वैशाखमा छानबिन समिति गठन गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्यरत डीआईजी दिनेश कुमार आचार्यको संयोजकत्वमा युएन शाखाका एसपी रविन्द्रनाथ पौडेल, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका इन्सपेक्टर इन्द्रजित सुनार, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका इन्सपेक्टर प्रेम रेग्मी र सोही कार्यालयका सही राजेश्वर देवकोटा सदस्य छन्। उनीहरूलाई 7 दिनको म्याद दिएको थियो। छानबिन टोलीले सिन्धुली पुगेर काम सुरु गरेको थियो, तर 7 दिनको म्याद सकिए पनि यो समितिले अहिलेसम्म प्रतिवेदन बुझाएको छैन। समितिले पनि अस्पतालको रिपोर्ट कुरेकाले प्रतिवेदन बुझाउन समय लागेको बताएको छ। प्रहरीको भूमिकामाथिको सबै छानबिन सकिए पनि अस्पतालको रिपोर्ट आउन ढिलाइ भएकाले प्रतिवेदन बुझाउन अझै समय लाग्ने समिति स्रोतले बतायो। मृतक श्रीकृष्ण विक र खोटाङ घर भएकी किशोरीबीच करिब 2 वर्षदेखि प्रेम सम्बन्ध थियो। 28 चैत्रदेखि ती किशोरी बेपत्ता भएको भन्दै उनको परिवारले प्रहरी वृत्त सातो बाटोमा 30 चैत्रमा खोजतलास गरी पाऊँ भन्दै निवेदन दिएका थिए। प्रहरीका अनुसार 3 वैशाखको दिउँसो बेपत्ता भनिएकी किशोरी र श्रीकृष्ण विक आफन्तहरूसहित प्रहरी प्रहरी वृत्त सातो बाटो पुगेका थिए। त्यति बेला भने किशोरीका आफन्तले बलात्कार भएको भन्दै प्रहरीमा जाहेरी ल्याएका थिए। घटनास्थलबारे सोधपुछ गर्दा सिन्धुली रहेको र केटीको उमेर पनि 16 वर्षको मात्रै भएपछि 4 वैशाखमा सिन्धुली पठाइएको प्रहरीले बताएको छ। 4 वैशाखमा श्रीकृष्णलाई इलाका प्रहरी कार्यालय खुरकोट पुर्याइएको थियो। यता घटनाबारे आवाज उठाउँदै आउनुभएका रासोपाका सांसद खगेन्द्र सुनार भने केटीलाई झुक्क्याएर बलात्कारको जाहेरीमा हस्ताक्षर गर्न आफन्तले लगाएको बताउनुहुन्छ। खुरकोट लगेपछि प्रहरीले बलात्कारको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा 7 वैशाखको साँझ 6 बजीतिर शौचालयमा झुन्डिएको अवस्थामा उद्धार गरिएको प्रहरीले बताएको छ। सरकारले पेट्रोलियम पदार्थ लगायतका इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको स्पष्ट पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले इन्डियन आयल कर्पोरेसन आईओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ लगायत इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको बताउनु भएको हो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले सरकारले बाध्य भएर उक्त वस्तुहरूको मूल्य बढाउनु पर्ने अवस्था रहेको बताउनुभयो। आम उपभोक्ताहरूले मूल्यवृद्धि नियन्त्रण गर्न सरकारले दबाब दिइरहेका छन्, तर सचिव राउतले अहिले पनि खाना पकाउने ग्यास, पेट्रोल लगायतका वस्तुहरूमा सरकारले घाटामा व्यापार गरिरहेको दावी समेत गर्नुभयो। स्वचालित मूल्यमा बिक्री गर्ने भने सरकारले पेट्रोल लगायतका इन्धनहरूको बिक्री गर्दा हालको भन्दा पनि बढी मूल्यमा पर्न जाने बताउनुभयो। उहाँले सरकारले उपभोक्ताहरू मारमा नपरुन् भनेर नै स्वचालित मूल्य अनुसार उक्त वस्तुको बिक्री नगरेको पनि बताउनुभयो। सचिव राउतले भन्नुभयो, कस्तो अवस्था छ भने महँगोमा किन्ने अनि सस्तोमा बिक्री हुँदै जाँदाखेरि यो पहिलोको सञ्चित मुनाफा पनि सकिएको छ। सरकारले बाध्य भएर मूल्यवृद्धिको कदम चाल्नु परेको छ। पछिल्लो समय सरकार गठन भएपछि नियमित रूपमा मूल्यमा तलमाथि गर्ने काम भएको छ, तर पूर्ण रूपमा स्वचालितमा जाने हो भने यो मूल्य धेरै माथि जाने अवस्था हुन्छ। तर सरकारले अलि मूल्य तल नै राखेर काम गरेको छ। सरकारले हाल नेपाल आयल निगमका कर्मचारीलाई बोनस दिने काम नगरेको पनि बताउनुभयो। सचिव राउतले निगम मुनाफामा भएकाले त्यहाँका कर्मचारीहरूले बोनस खाने अवस्था नरहेको बताउनुभयो। मध्य प्रदेशमा जनमतका बहुमत 9 जना प्रदेश सांसदले सोमबार साँझ मधेस सरकारबाट समर्थन फिर्ता लिएका छन्। तर जनमतबाट अर्थमन्त्री रहेका र संसदीय दलका नेता महेश प्रसाद यादव र समाज कल्याण तथा खेलकुद मन्त्री रहेका बसन्त कुशवाहा पदमै कायम छन्। दुवैजना मन्त्री भएका सांसदले सरकारबाट समर्थन फिर्ता लिएका हुन्। समर्थन फिर्ता लिएको पत्र प्रमुख सचेतक चन्दन सिंहले प्रदेश कार्यालयमा पठाउनु भएको थियो, जबकि समर्थन फिर्ता लिने पत्र दलको नेताले प्रदेश प्रमुख कार्यालयमा पठाउने व्यवस्था छ। मंगलबार बिहानै जनमत संसदीय दलका नेता यादवले प्रदेश प्रमुखलाई समर्थन कायमै रहेको पत्र बुझाउनु भएको छ। जनमत पार्टीको संसदीय दलको नेता म महेश प्रसाद यादव रहेको छु। मेरो जानकारी तथा मैले नबोलाएको संसदीय दलको बैठक बिनाको कुनै पनि निर्णय आधिकारिक नरहेकाले वर्तमान मध्य प्रदेश सरकारको मुख्यमन्त्री कृष्ण प्रसाद यादवको नेतृत्वको सरकारलाई जनमत पार्टीको आधिकारिक समर्थन रहिरहेको बेहोरा जानकारीसहित अनुरोध गर्दछु, उहाँले पत्रमा लेख्नु भएको छ। जनमतभित्रको कलहले मध्य प्रदेशमा उसले गरेको दोस्रो अनौठो अभ्यास हो। यसले मधेस सरकारमा जनमतभित्र पुनः पूर्व मुख्यमन्त्री सतीश सिंहकै नियति भोग्ने अवस्था दुई मन्त्रीलाई आइपरेको छ। अध्यक्ष डाक्टर सीके राउतकै निर्देशनमा संसदीय दलका नेतालाई पन्छाएर सिंह 25 जेठ 2081मा एमाले सहितको दलको समर्थनमा मधेसको मुख्यमन्त्री बन्नुभएको थियो। जेनजी आन्दोलन चर्किँदा 24 भदौमा डाक्टर राउतको निर्देशनमा फेसबुक मार्फत राजीनामा घोषणा गर्नुभएका तत्कालीन मुख्यमन्त्री सतीश कुमार सिंहले वातावरण सहज भएपछि कुरा फेर्नु भएको थियो। त्यसपछि उहाँले पार्टीले औपचारिक राजीनामा दिन दबाब दियो, तर मुख्यमन्त्री अडानबाट पछि हट्नु भएन। कारबाहीको चेतावनी पनि दियो। पछि बाध्य भएर संसदीय दलका नेता महेश प्रसाद यादवले मुख्यमन्त्रीलाई फिर्ता बोलाएको र सरकारको समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुख कार्यालयमा पत्र पठाएको थियो। सरकारको नेतृत्व गरेको दलले नै नेतृत्व र समर्थन फिर्ता लिएको पत्र पठाउनु संसदीय अभ्यासमा अनौठो घटना थियो। यसपछि 30 दिनभित्र मुख्यमन्त्री सिंहले सदनबाट विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भयो। सिंहकै अवस्था अब दलका नेता समेत रहेका अर्थमन्त्री यादव र समाज कल्याण मन्त्री कुशवाहालाई आइपरेको छ। सोमबार जनमत संसदीय दलको बैठक दलकै नेताको अनुपस्थितिमा बसेको थियो। बैठकले संसदीय दलको नेता लगायत पदाधिकारी परिवर्तन सम्बन्धी पुनर्विचार गर्ने अधिकार पार्टी अध्यक्ष राउतलाई दिने र सरकारको काम कारबाही जनहितमा नरहेकाले समर्थन फिर्ता लिने निर्णय गरेको थियो। जनमतका केन्द्रीय अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीकेले दलको नेताको प्रमुख सचेतक समेत रहनुभएका चन्दन सिंहलाई नियुक्त गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका मन्त्री कुशवाहामाथि कारबाही हुन गर्न सक्ने जनमत स्रोतले जनाएको छ। यसले जनमतभित्र पुनः किचलो त बढेकै छ। जनमत पार्टीले मध्य प्रदेश संसदीय दलको नेता महेश प्रसाद यादवलाई जिम्मेवारीबाट हटाएको छ। उहाँको सट्टा चन्दन कुमार सिंहलाई संसदीय दलको नेताको जिम्मेवारी दिएको छ। यो जानकारी जनमत पार्टीका अध्यक्ष सीके राउतले विज्ञप्ति मार्फत दिनुभएको हो। उहाँले सोमबार जारी गर्नुभएको विज्ञप्तिमा लेखिएको छ, आजैको मितिदेखि लागू हुने गरी जनमत पार्टी मध्य प्रदेश संसदीय दलको नेताको रूपमा श्री चन्दन कुमार सिंहलाई तोकी जिम्मेवारी हेरफेर गरिएको बेहोरा जानकारी गराउँदछौँ। सिंह प्रमुख सचेतकको जिम्मेवारीमा हुनुहुन्थ्यो। उहाँ पार्टी महासचिव समेत हुनुहुन्छ। मधेसमा वर्तमान सरकारले दिएको समर्थन फिर्ता लिने कि नलिने भन्ने विषय जनमतभित्र विवादमा छ। सिंहको नेतृत्वमा जनमतका बहुमत प्रदेश सांसदहरूले सोमबार मधेस सरकारको समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुखलाई बुझाउनु भएको थियो। त्यसको 12 घण्टापछि नेता यादवले पनि समर्थन कायमै रहेको पत्र बुझाउनु भएको थियो। सिंहका अनुसार पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतसँगको सल्लाहमा पार्टी संसदीय दलका बहुमत सदस्यले मधेस सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय भएको हो। बागमती प्रदेश सरकारले भाषा संरक्षण र प्रवर्धनका लागि ठूलो रकम खर्च गरिरहेको भए पनि त्यसको प्रभावकारी नतिजा नदेखिएको भन्दै संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले चिन्ता व्यक्त गर्नुभएको छ। भाषा दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले राज्यको लगानी र वास्तविक उपलब्धिबीच ठूलो अन्तर रहेको औँल्याउनुभयो। राज्यले करोडौं खर्च गर्ने तर नयाँ पुस्ताले आफ्नै मातृभाषा नजान्ने अवस्था रहिरहे त्यो लगानी बालुवामा पानी हाल्नु जस्तै हुन्छ उहाँले भन्नुभयो। उहाँले भाषा प्रवर्धनका कार्यक्रम औपचारिकतामै सीमित हुन नहुनेमा जोड दिँदै अब परिणाममुखी काम आवश्यक भएको बताउनुभयो। विशेष गरी नेवार र तामाङ भाषालाई बागमती प्रदेशमा सरकारी भाषाको रूपमा स्थापित गरिए पनि व्यवहारमा यसको प्रयोग र सिकाइ कमजोर रहेको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले आफ्नो व्यक्तिगत अनुभव समेत सुनाउँदै भन्नुभयो, म आफै नेवार हुँ तर आफ्नै सन्तानलाई नेवारी भाषा सिकाउन सकेको छैन। यसरी नै जाने हो भने आन्दोलन र प्रयासको अर्थ के रहन्छ? उहाँले भाषा संरक्षणका लागि घर घर, टोल टोल र विद्यालय स्तरबाटै अभियान चलाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। साथै मन्त्रालयले गरेको लगानीको आधारमा कति कति व्यक्तिले भाषा र लिपि सिके भन्ने स्पष्ट तथ्याङ्क सङ्कलन र मूल्याङ्कन अनिवार्य गर्नुपर्ने उहाँको भनाइ छ। भाषा सम्बन्धी ऐनको नियमावली ल्याउन ढिलाइ भएको स्वीकार्दै उहाँले छिट्टै नै त्यसलाई टुङ्ग्याउने प्रतिबद्धता जनाउनुभयो। वैशाख 24 गते नै ल्याउने तयारी भए पनि लगातार परेको सार्वजनिक बिदाका कारण प्रक्रिया केही पछाडि धकेलिएको उहाँले बताउनुभयो। त्यसैगरी बागमती प्रदेशमा आफ्नै प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने काम पनि अघि बढिरहेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। यद्यपि यसलाई प्रदेशले थेग्न सक्छ कि सक्दैन भन्ने विषय आन्तरिक बहस जारी रहेको उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीले पनि स्थानीय भाषाको प्रवर्धनमा सरकार सक्रिय रहेको र आगामी आर्थिक वर्षमा थप बजेट विनियोजन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण क्षेत्रमा देखिएको गम्भीर संकटका कारण कन्स्ट्रक्सन होलिडे निर्माण ठप्प हुने अवस्था सिर्जना भएको बताएको छ। महासंघले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै अप्रत्याशित रूपमा भएको मूल्य वृद्धिले निर्माण क्षेत्र गम्भीर संकटमा परेको भन्दै निर्माण ठप्प हुने स्थिति आएको बताएको हो। महासंघका महासचिव शिवहरि घिमिरेले एक साताभित्र सरकारबाट ठोस नीतिगत निर्णय नभई देशभरका सबै निर्माण कार्य स्वतः बन्द हुने बताउनु भएको छ। उहाँका अनुसार देशभरका 7 प्रदेश महासंघ, 77 जिल्ला संघ, एसोसिएट सदस्य तथा निर्माण सामग्री उत्पादनसँग सम्बन्धित संघ सहित करिब 32,000 भन्दा बढी निर्माण व्यवसायी अहिले गम्भीर संकटमा परेका छन्। मध्यपूर्वमा जारी द्वन्द्वका कारण डिजेल, मट्टीतेल लगायत इन्धनमा भएको अप्रत्याशित मूल्य वृद्धिले निर्माण क्षेत्र ठप्प हुने अवस्थामा पुगेको घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार युद्ध अघि प्रति लिटर 139 रुपियाँ रहेको डिजेलको मूल्य अहिले 225 रुपियाँ पुगेको छ भने बिटुमिनको मूल्य प्रति केजी 75 रुपियाँबाट बढेर 155 रुपियाँ पुगेको छ। साथै सिमेन्ट, डन्डी लगायत सामग्रीको अभाव र मूल्य वृद्धिले निर्माण उद्योग धराशयी हुने अवस्थामा पुगेको उल्लेख छ। घिमिरेले निर्माण सामग्रीको मूल्य वृद्धि भए पनि नेपाल राष्ट्र बैंकको मूल्य सूचकाङ्कमा न्यून वृद्धि देखाइने प्रवृत्तिका कारण ठेक्काको मूल्य समायोजन हुन नसकेको समेत बताउनुभयो। यसले व्यवसायीहरूलाई थप आर्थिक भार परेको र धेरै आयोजना संकटमा परेको उहाँको भनाइ छ। व्यवसायी शेखर गोल्छा नियन्त्रणमै रहेको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठले गोल्छा आफूहरूको नियन्त्रणमै रहेको र धितोपत्र सम्बन्धी कसुरमा अनुसन्धान जारी रहेको जानकारी दिनुभयो। बीमा सम्बन्धी कसुरमा सर्वोच्चले छाड्न आदेश दिए पनि धितोपत्र सम्बन्धी कसुरमा अनुसन्धान जारी छ, श्रेष्ठले भन्नुभयो। गोल्छा 11 वैशाखमा पक्राउ पर्नु भएको थियो। उहाँकी पत्नी सीमा गोल्छाले दायर गर्नुभएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले सोमबार धरोटी वा जमानतमा छाड्न नसकेमा मात्रै थुनामा राख्न आदेश दिएको थियो। कानूनमा धरोटी वा जमानतको व्यवस्था भएको अवस्थामा त्यस विपरीत पक्राउ अनुमति जारी गरिएको भन्दै सर्वोच्चले जिल्ला अदालत काठमाडौँबाट जारी दुईवटा पक्राउ अनुमति पत्र खारेज गरेको थियो। स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ पर्नु भएको छ। सीआईबीको टोलीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा जोशीलाई पक्राउ गरेको हो। उहाँलाई सोमबार काठमाडौँ महानगरपालिका 2 खोर्सानी टारबाट नियन्त्रणमा लिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। हाल स्मार्ट टेलिकम बन्द रहेको छ। नवीकरण नगरेकोले 2080 वैशाख 3 गते अनुमति पत्र स्वतः रद्द भएको थियो। उक्त टेलिकमको सम्पत्ति नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएको थियो, तर उक्त सम्पत्ति बेइमानीपूर्वक सरकारको हक टुटाउने कार्य गरेको आरोप जोशीमाथि रहेको छ। काभ्रे पलाञ्चोकको रोसी खोलामा आएको बाढीका कारण फँसेका माइक्रोबसबाट 89 जना यात्रुको सकुशल उद्धार भएको छ। सोमबार राति एक्कासी बाढी आएपछि बीच खोलामा माइक्रोबसमा यात्रीहरू फँसेका थिए। ती सवारी साधनहरू र यात्रीहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सकुशल उद्धार गरेको हो। जिल्ला प्रहरी प्रमुख एसपी कोमल शाहले सबै यात्रुहरूलाई उद्धार गरी गन्तव्यतर्फ पठाइएको जानकारी दिनुभयो। डोरी र ऱ्याफ्टिङ बोटको सहायताले यात्रुहरूको उद्धार गरेको उहाँले बताउनुभयो। यात्रीहरूको उद्धार गर्न जिल्ला प्रहरी प्रमुख शाहसहित सशस्त्र प्रहरीका 15 नम्बर गणका प्रमुख एसपी माधव रेग्मी, नेपाली सेना लगायतको टोली खटिएको थियो। वर्षा र बाढीका कारण बीपी राजमार्गका विभिन्न खण्ड क्षतिग्रस्त भएकाले सवारी आवागमन प्रभावित भएको छ। काभ्रे पलाञ्चोकको विभिन्न क्षेत्रमा अत्याधिक वर्षापछि श्रीखण्डपुरमा फँसेको एक स्कुल बसबाट 35 जना विद्यार्थीहरूको उद्धार गरिएको थियो। उनीहरूलाई सशस्त्र प्रहरी बल 15 नम्बर गणका सुरक्षाकर्मीले उद्धार गरेका थिए। मंगलबार सुन चाँदीको भाउ घटेको छ। यस दिन सुन प्रति तोला 3800 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुन प्रति तोला 2,91,000 रुपियाँ तोकेको थियो। अघिल्लो दिन 2,94,800 रुपियाँमा किनबेच भएको थियो। त्यस्तै गत मंगलबार 2,97,500 रुपियाँमा सुनको कारोबार भएको थियो। मंगलबार चाँदी प्रति तोला 150 रुपियाँ घट्यो। चाँदी प्रति तोला 4840 रुपियाँ मूल्य तय भएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 5030 रुपियाँमा कारोबार भएको थियो। गत मंगलबार चाँदी 4945 रुपियाँमा कारोबार भएको थियो। विगत 4 दिन लगातार घटेको शेयर बजारमा मंगलबार सामान्य सुधार देखिएको छ। मंगलबार बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 8.78 अङ्क बढेको हो। सो वृद्धिसँगै नेप्से परिसूचक 2712 अङ्कमा कायम भएको छ। अघिल्लो दिन बजार 34 अङ्क घटेको थियो। कारोबारका क्रममा दिउँसो 12:40 नेप्से 2725 अङ्कसम्म पुगे पनि टिक्न सकेन। 2725 नै दिनभरको लागि अधिकतम अङ्क रह्यो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 26 करोडको कारोबार भएकोमा मंगलबार 3 अर्ब 43 करोडमा खुम्चियो। 162 कम्पनीको मूल्य बढ्दा 90 को घट्यो भने 16 को स्थिर रह्यो। मंगलबार हाइड्रोपावर समूह सबैभन्दा धेरै 1.02% बढ्यो। त्यस्तै बैंकिङ 0.43, लगानी 0.18, जीवन बीमा 0.10, उत्पादन तथा प्रशोधन 0.63 र अन्य समूह 0.08% बढे। विकास बैंक 0.04, फाइनान्स 0.12, होटल तथा पर्यटन 0.06, माइक्रो फाइनान्स 0.21, निर्जीवन बीमा 0.12 र व्यापार समूह 0.29% घटे। माथिल्लो लोहोरी खोला हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 11.16% बढ्यो। त्यस्तै सोलु हाइड्रोपावरको 7.56, धौलागिरी लघुवित्तको 7.04 तथा झापा इनर्जीको 4.87% मूल्य बढ्यो। फरवार्ड माइक्रो फाइनान्सको मूल्य सबैभन्दा धेरै 9.31% घट्यो। सुपर खोदी हाइड्रोपावरको 3.13 तथा रावा इनर्जीको 3% मूल्य घट्यो। मंगलबार धेरै कारोबार भएका 5 कम्पनीमा Solu hydropower, Reliance spinning mills, national hydropower, Aankho Khola जलविद्युत कम्पनी र पाल्पा सिमेन्ट रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। क्षेत्रीय सुरक्षा तनावका कारण करिब 2 महिनादेखि अनलाइन माध्यमबाट अध्ययन गरिरहेका कुवेतका माध्यमिक तहका विद्यार्थी आइतबारदेखि पुनः विद्यालय फर्किएका छन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै लागू गरिएको डिस्टेन्स लर्निङ दूर शिक्षाको अन्त्य गर्दै सरकारले भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। कुवेतको शिक्षा मन्त्रालयले गत अप्रिल 28मा गरेको घोषणा अनुसार कक्षा 10, 11 र 12 का विद्यार्थीका लागि मे 3 देखि चरणबद्ध रूपमा विद्यालय सञ्चालन गर्ने योजना अनुरूप यो कदम चालिएको हो। शैक्षिक गतिविधिहरूलाई क्रमशः सामान्य अवस्थामा फर्काउने सरकारको लक्ष्य रहेको मन्त्रालयले जनाएको छ। नेदरल्यान्ड्समा सोमबार वार्षिक राष्ट्रिय स्मृति दिवसको अवसरमा हजारौं नागरिकहरूले राजधानी एम्स्टर्डमको ड्याम स्क्वायरमा भेला भई श्रद्धाञ्जली अर्पण गरेका छन्। नेदरल्यान्ड्समा प्रत्येक वर्ष मे 4 का दिन यो दिवस मनाउने गरिन्छ। दोस्रो विश्वयुद्धको सुरुवातदेखि हालसम्म भएका विभिन्न युद्धहरू तथा विश्वका विभिन्न स्थानमा सञ्चालित शान्ति स्थापनाका मिसनहरूमा ज्यान गुमाउने डच नागरिक र सशस्त्र बलका सदस्यहरूको सम्मानमा यो दिवस समर्पित रहेको छ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम क्योन हीलाई भ्रष्टाचार र शेयर बजार चलखेलको आरोपमा सुनाइएको 4 वर्षको जेल सजाय विरुद्ध विशेष काउन्सिलको टोलीले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। योनहाप समाचार एजेन्सीका अनुसार सोमबार विशेष काउन्सिलले उच्च अदालतको फैसलामा चित्त नबुझेपछि सर्वोच्चमा मुद्दा दायर गरेको हो। गत अप्रिल 28मा सोल उच्च अदालतले तल्लो अदालतको फैसलालाई उठ्याउँदै किमको जेल सजाय 20 महिनाबाट बढाएर 4 वर्ष पुर्याइएको थियो। अदालतले उनलाई 5 करोड ओन करिब 33,910 अमेरिकी डलर जरिवाना समेत तोकेको थियो। यद्यपि विशेष काउन्सिलले उनलाई 15 वर्षको कारावासको सजाय हुनुपर्ने माग राख्दै आएको छ। अब पालो खेल खबरको। नेपालमा आयोजना हुने काभा महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाले मंगलबार च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरेको हो। जेठ 8 देखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा आयोजना हुने च्याम्पियनसिपमा नेपालसहित सेन्ट्रल एसियाका 8 टोलीको सहभागिता रहनेछ। घरेलु टोली नेपालसहित किर्गिस्तान, भारत र मालदिव समूह एमा छन्। यस्तै इरान, काजाखस्तान, श्रीलङ्का र बङ्गलादेश समूह बीमा छन्। नेपालले पहिलो खेल जेठ 8 गते भारतसँग खेल्नेछ। त्यही दिन किर्गिस्तान र मालदिप्स तथा इरान र बङ्गलादेश बीच पनि खेल हुनेछ। दुवै समूहको शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। फाइनल खेल जेठ 15 गते हुनेछ। यस प्रतियोगिताका लागि नेपाल भलिबल संघले यसअघि नै 20 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर तयारी सुरु गरेको थियो। पीएम कप एनबीए लिगका कारण केही समय रोकिएको राष्ट्रिय टिमको प्रशिक्षण फेरि सुरु हुँदैछ। काभा महिला भलिबल च्याम्पियनसिपको प्रत्यक्ष प्रसारण हिमालय स्पोर्ट्समा हुनेछ।
र मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग IPL cricket 2026मा तेस्रो जित हासिल गरेको छ। सोमबार भएको खेलमा मुम्बईले लखनऊ सुपर जायन्ट्सलाई 6 विकेटले पराजित गरेको हो। लखनऊले दिएको 229 रनको लक्ष्य मुम्बईले 18.4 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। ओपनर रोहित शर्मा र रायन रिकेल्टनले शानदार ब्याटिङ गरे। रोहितले 44 बलमा 84 तथा रिकेल्टनले 32 बलमा 83 रन बनाए। यी दुई मिलेर पहिलो विकेटका लागि 143 रनको साझेदारी गरेका थिए। नमन धीर 23 रनमा अभिजित रहे। लखनऊका मणिमरण सिद्धार्थले 2 विकेट लिँदा मोहम्मद सामी र मोहसिन खानले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लखनऊले 20 ओभरमा 5 विकेट गुमाएर 228 रन बनाएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।